मेरो नाम पुण्यराम स्वंगमिखा, म इटाछेमा बस्छु। अहिले यो 45औं नेपाल भाषा साहित्य तःमुँज्याको म मञ्च व्यवस्थापन समितिको संयोजकको रूपमा म जिम्मेवारी पाएको छु। त्यही अनुसार मैले कार्य अगाडि बढिरहेको छु।
विगतका वर्षभन्दा यो यस वर्ष चाहिँ मञ्च अलि सानो भयो कि भन्ने लागेको छ, के हो खास?
यो अलिक खुल्ला ठाउँ भएर सायद सानो देखेको होला, तर हाम्रो मञ्चको साइज भनेको हाम्रो यो फ्रेमिङ चाहिँ सबै सेमै हो।
सानो देखियो।
पहिलादेखि जे छ त्यही फ्रेमिङमा हामीले बनाउने हो, त्यसैलाई आधार मानेर हामीले सबै डिजाइनहरू गर्ने हो।
ए, सम्पूर्ण तयारी हुँदैछ, अन्तिम तयारी हुँदैछ होइन?
हजुर
विशेष गरेर मञ्चको आकर्षणसँगै वक्ताहरू अतिथिहरूको सहभागिताले यसपालिको तःमुँज्या भव्य रूपमा मनाउने तयारी हुँदैछ, तर मौसमले अलिक साथ दिइरहेको छैन होइन? अघि नै चर्चा गरिसकेको छ, यहाँ आएका दर्शकहरूलाई अतिथिहरूलाई चाहिँ भिज्नुपर्ने छैन, सबै वाटरप्रुफ व्यवस्थापन गरेको छ भनेर होइन?
हजुर हो।
विशेष गरेर यो मञ्चको तयारी अतिथि सत्कारका लागि भएको तयारीका बारेमा थप जानकारी।
मञ्चको तयारीको लागि हामीले विगत तपाईँको 15 दिन अगाडि नै हामीले यो फ्रेमिङहरू चाहिँ हाम्रो नगरपालिकाको सहयोगमा जुन बनिरहेको फ्रेमिङहरू छ त्यसलाई हामीले ल्याइसकेका थियौँ र त्यसपछि हामीले विभिन्न सङ्घ संस्थाहरूबाट भौतिक सामग्रीहरू सहयोगको रूपमा हामीले पाएका छौँ र उहाँहरूको सहयोगको लागि पनि अहिले म अग्रिम रूपमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्य विभिन्न यो सामानहरू जोरजाम लगायत हाम्रो यो मञ्चलाई डेकोरेसन गर्ने, मञ्चमा आकर्षक रूपमा मञ्चलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले प्राविधिक टोलीहरू बनाएको छ। प्राविधिक टोलीहरूले हामीलाई सल्लाह सुझावहरू दिनुभएको छ र यहाँ हाम्रो यो चाहिँ भेन्यू म्यानेजमेन्टको रूपमा हामीले यो स्थल व्यवस्थापनको रूपमा पनि हामीले एउटा कमिटी बनाएको छ। स्थल व्यवस्थापनलाई पनि अझ थप आकर्षित बनाई मञ्चलाई कसरी हाम्रो यो पर्फर्मेन्स गर्ने मञ्चलाई चाहिँ कसरी भव्य रूपमा चाहिँ आकर्षक बनाउन सकिन्छ भनेर हामीले अलि पहिले तयारी गरेर हामीले आकर्षक बनाउने प्रयास गरेका छौँ। आशा छ हाम्रा यहाँ दर्शक महानुभावहरूले चाहिँ यो नफुकु परिसर चाहिँ विगतको भन्दा अलि भव्य, अलि फरक तरिकाले उहाँहरूले हामीले दृश्य अवलोकनहरू पनि गर्न सकिनेछ।
अब यता मञ्चको दक्षिणतिर चाहिँ सबै पालले छोपिएको छ होइन?
हजुर
खास किन उतातिर पोखरीको छेउतिर चाहिँ छोपिएको छ, उता परदेखि देखिन सकिन्थ्यो होला होइन?
हजुर, यो खास चाहिँ हाम्रो दर्शकहरूको सुविधाको लागि हो, किन भन्दाखेरि यो घाम लाग्ने सिजन र वर्षा पनि छ, घाम पनि छ, हामीले दुवैलाई व्यवस्थित रूपमा अगाडि बढाउनु पर्ने भएकोले घाम नलागोस् भनेर, दर्शकहरूलाई घाम नलागोस् भनेर हामीले पर्दाको व्यवस्था गरेका छौँ उता घाम नलाग्ने गरी। र पानी पर्नेलाई हामीले रोक्नको लागि हामीले पालहरूको रेन प्रुफिङको रूपमा हामीले पालको व्यवस्था गरेका छौँ। साथसाथै हामीले यो मञ्चमा पनि जुन पर्फर्मेन्स गर्दाखेरि पानीले दुःख नदेओस् भन्ने हिसाबले चाहिँ हामीले अलिकति व्यवस्थित रूपमै टेन्टहरू राख्ने हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। आशा छ हामीलाई पानीले त्यति दुःख नदेला र मौसमले साथ दियो भने अझ आकर्षक रूपमा हामीले मेहनत गरेकोलाई दर्शकहरूले आएर हेरिदिनु भयो भने अझ थप हौसला बढ्नेछ।
हजुर, यो मञ्च व्यवस्थापनले पनि दर्शकलाई आकर्षित गर्छ होइन? तर पानी पर्दाखेरि पानी परिरहेको छ भने चाहिँ आउनलाई अल्छी गर्ने नै हुनसक्छ होइन?
हजुर हजुर
त्यस कारणले यहाँ आएर चाहिँ पानीले भिज्नु पर्दैन भन्ने कुराको सन्देश पनि दिन आवश्यक छ नि होइन?
हो, त्यही भएर हामीले यो पालहरू, टेन्टहरूको व्यवस्था गरेका छौँ। वाटर प्रुफिङ हामीले जतिसुकै अब अलि हेभी पानी परे पनि जोगिन सकिने हिसाबले हामीले टेन्टहरू यो करिब तपाईँको 20 फिटको माथिको उचाइसम्म हामीले टेन्टको व्यवस्था गरेका छौँ र हेर्नलाई सजिलो होस् भनेर मञ्चलाई पनि त्यही आधारमा हामीले डिस्टेन्स चाहिँ मेन्टेनेन्स गर्ने कोसिस गरेका छौँ। र कुनै गरी दर्शकहरूले यहाँ स्थलमा आएर हेर्न सकेनौँ भने हामीले विभिन्न मिडिया पार्टनरहरू, मिडिया च्यानलहरूलाई हामीले जस्तै जनसञ्चार नै भयो, भाटगाउँले भयो, यिनीहरूलाई हामीले आमन्त्रण गरेर लाइभको व्यवस्था गरेका छौँ। र तमुन्जाको गोसाखलकै छ वेबसाइट, त्यसैबाट पनि हामीले हेर्न मिल्ने गरी चाहिँ व्यवस्था हामीले गर्ने कोसिसहरू गरिरहेका छौँ।
हजुर, अब आजको कुराकानीमा यो दर्शक श्रोताहरूलाई होइन, आयोजक समितिको तर्फबाट विशेष गरेर यो मञ्च व्यवस्थापन समितिको तर्फबाट भन्नुपर्ने कुरा।
भन्नै पर्ने कुरा हाम्रो अब यो दसैँ जुन विगत 45 वर्षदेखि जुन हाम्रो तमुन्जालाई निरन्तर रूपमा अगाडि बढाउँदै आएको छ, हामीले पनि यही पुस्तान्तरणको हिसाबले हामीले यसलाई साथ सहयोगहरू गरेका छौँ र हामीले दाईहरूबाट अथवा हाम्रो अग्रजहरूबाट हामीले सिकेर नै यो मञ्चलाई थप आकर्षितहरू कसरी गर्न सक्छौँ र तमुन्ज्यालाई थप आकर्षित बनाउनको लागि के कस्ता नयाँ नयाँ कुराहरू, प्रविधिहरू, प्रविधि मैत्रीहरू गर्न सक्छौँ, त्यही हिसाबले हामीले चाहिँ विभिन्न सरसल्लाह मार्फत नै यो अगाडि बढेकोले अझ यसलाई भव्य रूपमा चाहिँ अगाडि बढाउनको लागि र ग्रासरुट लेभल हाम्रो स्थानीय जुन साहित्यकारहरू हुनुहुन्छ, सांस्कृतिक कर्मीहरू हुनुहुन्छ, उहाँहरूको लागि प्लेटफर्म निर्माण नै यसको मुख्य आधार भएकोले विभिन्न टोल टोलमा रहेका नगरभित्रका, नगर बाहिरका अथवा भक्तपुर जिल्लाका विभिन्न विविध भाषा भाषी जात जातिहरूलाई समेटेर यो जुन मञ्चको लागि हामीले प्लेटफर्म निर्माण गरेका छौँ, उहाँहरूले आएर यसलाई अझ थप हौसला, यसमा सहभागिता जनाएर थप हौसला दिनुभयो भने यो निरन्तर रूपमा कालान्तरमा एकदम भव्य रूपमा नै अगाडि बढ्छ भन्ने मलाई लाग्छ। र यसलाई पुस्तान्तरण गर्न अझ जरुरी छ, किन भन्दाखेरि अहिलेको जमाना भनेको तपाईँको नेटको जमाना भइसक्यो। यहाँ आएर हेर्नु भन्दा पनि लाइभ हेर्ने, घरमै बसेर हेर्ने भन्ने जुन छ, हामीले आँखाले हेर्ने, प्रत्यक्ष हेर्ने भन्दा पनि प्रत्यक्ष हेरेर फाइदा लिनुको मजा तपाईँको लाइभमा अथवा डिजिटल टिभीमा हेरेर पाउँदैन। त्यही भएर चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ यहाँ आएर तपाईँको विभिन्न हाम्रो एउटा खुल्ला विश्वविद्यालय नै सरह हो यो। विभिन्न भाषा, विभिन्न तपाईँको स्वास्थ्य सम्बन्धी भयो अथवा भूगोल सम्बन्धी भयो, विभिन्न जानकारी पाउने भएकोले उहाँहरू प्रत्यक्ष रूपमा यहाँ जोडिनु भयो भने हामीलाई थप हौसला मिल्छ र अझ आकर्षित रूपमा बनाउनको लागि टेवा पुग्छ भन्ने मलाई लाग्छ।
तपाईँले मञ्च बनाइदिनु भयो, मञ्चमा मन्तव्य दिने होइन, प्रतिभा प्रस्तुत गर्ने अथवा सांस्कृतिक कर्मीहरू अथवा कलाकारहरूको कला संस्कृतिहरू प्रदर्शन गर्ने दबूको रूपमा पाएको छ।
हजुर हो।
यो सन्दर्भमा पनि अब कति कलाकार अतिथिहरू सहभागी हुनेछन् त्यो विषयमा केही जानकारी छ?
कलाकार भन्दा पनि हाम्रो विभिन्न तपाईँको विधाहरू, सांस्कृतिक विधाहरू छन्, त ख्याल नाटकहरू भयो अथवा तपाईँको नाचहरू भयो, तपाईँको विभिन्न नृत्यहरू प्रस्तुत गर्दैछ। करिब करिब तपाईँको 30-32वटा विधाहरू छ। 30-32वटा विधाहरूमा प्रतिस्पर्धा र गैर प्रतिस्पर्धा अतिथिको रूपमा पनि आउने हुनुहुन्छ, उहाँहरूले पर्फर्मेन्स गर्नुहुन्छ। साथसाथै तपाईँको साहित्यतर्फ चाहिँ हाम्रो कथा, कविता, निबन्ध तिनीहरू छ। तिनीहरूले पनि अब त्यसमा पनि हाम्रो अतिथिहरू आमन्त्रण गरेका छौँ, अतिथि साहित्यकारहरू आमन्त्रण गरेका छौँ, उहाँले पनि पर्फर्मेन्स गर्नुहुन्छ। बिचबिचमा हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरू राख्दै दिउँसो चाहिँ हाम्रो कार्यक्रम त्यसरी सञ्चालन हुन्छ भने बेलुका 7 बजीदेखि नै हामीले चाहिँ सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउने हामीले कोसिस गरिरहेका छौँ। यसरी नै हाम्रो 2 दिनको कार्यक्रम भव्य हुन्छ भन्ने मलाई आशा र विश्वास छ।
यो जानकारीको लागि धन्यवाद सर।
धन्यवाद तपाईँलाई पनि। जनसञ्चार टेलिभिजनले जुन विगतदेखि हामीलाई हाम्रो स्थानीयलाई पहिचानको लागि हाम्रो ऊको लागि चाहिँ लाइभहरू प्रसारण गरिरहनु भएको छ, तपाईँलाई पनि विशेष धन्यवाद।